रवि लामिछानेलाई पोखरा ल्याउँदा कास्की प्रहरी कार्यालय बाहिरबाट 7 जना पक्राउ। फोहोर व्यवस्थापनमा चौतर्फी राजनीति र अवरोध भएको मेयर बालेन शाहको गुनासो। गौशालाका अतिक्रमित संरचना हटाउन अवरोध गर्ने सुमन सामी सहित 3 जना नियन्त्रणमा। उपनिर्वाचनका लागि निर्वाचन अधिकृत कार्यालय स्थापना। 7 मङ्सिरमा गर्ने जनसभाबारे एमाले देखायो 5 कारण। दार्चुला दुर्घटना घाइतेहरूलाई हेलिकप्टरबाट धनगढी ल्याइयो, रिसिभ गर्ने कोही नहुँदा केही बेर अलमल। विश्वप्रकाशको प्रस्ताव अख्तियारको प्रमुख आयुक्त खुल्ला प्रतिस्पर्धाबाट चयन गराउँ। इतिहास रच्ने महिला क्रिकेट टोलीलाई एनपीएलका 8 फ्रेन्चाइजले संयुक्त रूपमा 10 लाख दिने। छानबिन समिति विरुद्ध नै फरार इन्सपेक्टरको उजुरी, एसपी थापासँग सीआईबीले लियो बयान। पहिलो पटक नेपालबाट 40 मेगावाट बिजुली बंगलादेश निर्यात। सिमरनगढका निमित्त प्रशासकीय अधिकृत 78,000 घुससहित पक्राउ। बालयौन दुर्व्यवहारको सामग्री प्रसारण गरेको आरोपमा एकजना पक्राउ। स्टार स्पोर्टबाट एनपीएलका खेल प्रसारण हुने। विक्रम लामामाथि आक्रमण गर्न आपराधिक समूह परिचालन भएको प्रहरीको निष्कर्ष। स्कुल बसको ठक्करबाट सुर्खेतमा एक बालिकाको मृत्यु। नाउपाले 17 ठाउँका लागि उम्मेद्वार टुङ्गायो। श्रीलंकाको संसदमा वामपन्थी गठबन्धनलाई 2/3 मत। दिल्लीमा वायु प्रदूषण बढेपछि प्राथमिक तहमा अनलाइन पढाइ सुरु। पाकिस्तानमा विषाक्त धुवाका कारण एकै दिन 15,000 भन्दा धेरैमा श्वास प्रश्वास जन्य संक्रमण। र काठमाडौँ उपत्यका सहित तराईका केही ठाउँमा हुस्सु। नमस्कार, तपाई हेर्दै हुनुहुन्छ अखबार दैनिक, म किसान नेपाली। विभिन्न खबर बुलेटिन देश विदेशका घटनाक्रमसँगै उपस्थित भइसकेका छौँ। यहाँलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईँले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै आउनु भएको छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला। रेगुलर रूपमा हामीलाई हेर्दै आउनु भएको छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला। हाम्रो यो सामग्री मन परेमा विभिन्न माध्यमबाट आफन्तजन इष्टमित्रमा सेयर गर्न नभुल्नुहोला र अन्त्यमा हाम्रो यो मेहनतका लागि भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ। रविलाई ल्याउँदा कास्की प्रहरी कार्यालय बाहिर 7 जना पक्राउ भएको खबरबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रूपन्देहीमा बयान गराएर जिल्ला प्रहरी कार्यालय लैजाँदै गर्दा नाराबाजी गर्न लागेका 7 जना पक्राउ परेका छन्। रविलाई प्रहरी कार्यालय लैजाँदै गर्दा कार्यालय बाहिर नाराबाजी गर्न लागेका 7 जना रासोपा कार्यकर्ता पक्राउ परेका हुन्। निषेधित क्षेत्रमा नाराबाजी गर्न लागेपछि उनीहरूलाई पक्राउ गरिएको कास्की प्रहरी प्रवक्ता बसन्त कुमार शर्माले जानकारी दिए। प्रशासनले प्रहरी कार्यालय रहेको गैरपाटन क्षेत्र र शहीद चोक आसपासको क्षेत्रलाई निषेधित क्षेत्र तोकेको छ। बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणमा बयान गराएर शुक्रबार रविलाई कास्की ल्याइएको हो। मंगलबार कास्कीबाट जहाजमा भैरवा पुर्याइएका सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ परेका रवि सुप्रिम सहकारीको रकम हिनामिनामा पनि जोडिएको भन्दै बयानका लागि लगिएको थियो। लामिछानेसँग 23 घण्टा बयान लिएर पोखरा ल्याइएको छ। सुप्रिमबाट लामिछानेले 2 करोड र जीबी राई सम्बन्धहरूको नामबाट 14 करोड 29 लाख रुपियाँ विभिन्न व्यक्ति मार्फत गोर्खा मिडिया नेटवर्कमा पुगेको संसदीय छानबिन विशेष समिति र प्रहरीको प्रतिवेदनमा उल्लेख छ। पोखराको सूर्यदर्शन सहकारीमा रविको नाममा 1 करोड रुपियाँ गएको र त्यो पछि गोर्खा मिडियाकै नाममा मिलान गराइएको प्रतिवेदनमा छ। सूर्यदर्शनबाट गोर्खा मिडियामा 5 करोड रुपियाँ गएको देखिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले फोहोर व्यवस्थापनमा चौतर्फी राजनीति र अवरोध भएको गुनासो गर्नुभएको छ। उहाँले सामाजिक सञ्जाल मार्फत फोहोर व्यवस्थापनको जिम्मा लिएको कम्पनी छिमेकी पालिका सहित संघीय सरकारले असहयोग गर्दै आएको आरोप लगाउनु भएको हो। संघीय सरकारले फोहोरको स्थायी समाधान गर्न भन्दै फोहोरलाई स्थायी राजनीतिको हतियार बनाउने ध्यानमा असहयोग मात्र गरिरहेको उहाँको आरोप छ। साथै पालिकाको अधिकारमा केन्द्र सरकारले हस्तक्षेप गरेको उहाँको भनाइ छ। मेयर शाहले आफूले फोहोर व्यवस्थापनका लागि धेरै विकल्प तथा नयाँ पुराना प्रविधि रहेको तर कार्यान्वयनमा लाग्दा अवरोध गर्ने काम भएको गुनासो गर्नुभएको छ। नेभेस्ट नामको कम्पनीले अवरोध सिर्जना गर्न मुद्दा नै दर्ता गरेको र त्यो कम्पनीलाई राज्यले संरक्षण गरेको समेत उहाँको आरोप छ। अवरोध, हस्तक्षेप र राजनीतिका खराब दाउपेच भए पनि आफूहरू नरोकिने मेयर शाहले बताउनु भएको छ। दर्शकवृन्द, तपाईँलाई यो सामग्रीप्रति कुनै धारणा छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्नुहोला।
गौशालाको अतिक्रमित संरचनामा डोजर चलाउँदा अवरोध गर्न आएका सुमन साहमी सहित 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। काठमाडौँ महानगरपालिका गौशाला क्षेत्रको अतिक्रमित संरचनामा डोजर चलाएपछि सायमी सहितका युवाहरू आएर अवरोध गर्न खोजेपछि उनीहरूलाई नियन्त्रणमा लिएर प्रहरी वृत्त गौशालामा राखिएको गौशाला प्रहरी वृत्तका डीएसपी सुखदेव खनालले बताएका छन्। उनले भने, महानगरको काममा अवरोध गर्न खोजेपछि 3 जनालाई हामीले नियन्त्रणमा लिएका हौं। अहिले उनीहरूलाई गौशाला प्रहरी वृत्त परिसरकै प्रतीक्षालयमा राखेका छौं। चक्रपथ सडक सीमा 25 मिटरभित्र बनाइएका पक्की कच्ची संरचना हटाउन डोजर चलाइएको छ। अहिले हामी डोजर सहित गौशाला क्षेत्रमा छौं। यो धर्मशाला बाहेक अन्य क्षेत्रमा सडक मिचेर बनाइएका संरचना भत्काउन आएका हौं, अर्यालले भने। उनका अनुसार पक्की र कच्ची गरी 10-12 वटा संरचना हटाउनु पर्नेछ। चक्रपथ सडक विभाग मातहत रहे पनि सडक सीमा अतिक्रमण भएकाले स्थानीय सरकारका रूपमा महानगरले अग्रसरता लिएर हटाउन लागेको सडक विभागले जनाएको छ। डिभिजन सडक कार्यालय काठमाडौँका प्रमुख नारायण दत्त भण्डारीले सडक सीमा अतिक्रमण गरेर बनाइएका संरचना भत्काउन सडक विभागको सहमति रहेको बताएका थिए। आगामी मङ्सिर 16 गते हुने उपनिर्वाचनका लागि 32 मुख्य निर्वाचन अधिकृत र 6वटा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको छ। उपनिर्वाचन हुने सम्बन्धित स्थानीय तह तथा वडाको केन्द्र रहेको स्थानमा कुल 36वटा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको आयोगका प्रवक्ता निता पोखरेल अर्यालले जानकारी दिइन्। मङ्सिर 2 देखि 5 गतेसम्म सम्बन्धित मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालयमा निर्वाचन कार्यक्रम सञ्चालन हुने उनले बताएका छन्। उपनिर्वाचनका लागि मङ्सिर 2 गते उम्मेद्वारको मनोनयन दर्ता गर्ने, मङ्सिर 5 गते अन्तिम नामावली प्रकाशन गर्ने र उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम छ। मङ्सिर 16 गते बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म मतदान हुनेछ। त्यस्तै नेकपा एमाले आगामी 7 मङ्सिरमा जनसभा गर्नुको 5 कारण देखाएको छ। बागमती प्रदेश इन्चार्ज रहेका डाक्टर राजन भट्टराईले शुक्रबार वक्तव्य जारी गर्दै जनसभाको औचित्य सार्वजनिक गरेका हुन्। उक्त वक्तव्य अनुसार जनसभाको पहिलो चरण विधिको शासन र कानुनी राज्यको पक्षमा जनमत निर्माण गर्नु रहेको उल्लेख छ। राजनीतिक अस्थिरता र अराजकता विरुद्ध विधिको शासन र कानुनी राज्यका पक्षमा जनमत निर्माण गर्न वक्तव्यमा लेखिएको छ। दोस्रो चरण पार्टीको इतिहास वर्तमान समक्ष सक्षम नेतृत्व र भावी गन्तव्य प्रष्ट पार्नु रहेको वक्तव्यमा लेखिएको छ। जनसभाको तेस्रो कारण सरकारले गरेको कामको प्रचार रहेको भट्टराईले प्रस्तुति दिएका छन्। चौथो कारण सुशासन र समृद्धिको प्रतिबद्धता अनि पाँचौं कारणमा उपनिर्वाचनमा माहौल बनाउनु उल्लेख छ। आगामी मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनमा पार्टीका पक्षमा जनमत निर्माण गर्न वक्तव्यमा भनिएको छ। उता दार्चुलाको जीप दुर्घटनामा गम्भीर घाइतेहरूलाई उपचार गर्न कैलालीको धनगढी ल्याइएको छ। दुर्घटनामा जीप चालक मालिक अर्जुन गाउँपालिका 8 बस्तीका 30 वर्षीय सुनिल जोशी सहित 3 जनालाई नेपाली सेनाको हेलिकप्टर मार्फत उपचार गर्न धनगढी ल्याइएको हो। घाइतेहरूलाई सेती प्रादेशिक अस्पतालमा भर्ना गरिएको छ। नेपाली सेनाको हेलिकप्टर सुरुमा अस्पताल नजिकको कभर हलमा अवतरण गरेको थियो, तर त्यहाँ घाइतेलाई अस्पतालसम्म पुर्याउने एम्बुलेन्स नभएपछि केही बेर अलमल भएको थियो। पछि फेरि हेलिकप्टर विमानस्थलमा पुगेको थियो। त्यहाँबाट बल्ल घाइतेहरूलाई अस्पतालसम्म पुर्याइएको थियो। धनगढी विमानस्थलमा पहिलेदेखि एम्बुलेन्स तयारी अवस्थामा राखिएको थियो, तर घाइतेहरू ल्याएको हेलिकप्टर कभर हलमा अवतरण गरेछ, सुरक्षा स्रोतले भन्यो। मिसकम्युनिकेसनले गर्दा त्यस्तो भयो। हेलिकप्टरले पहिलो खेपमा जीप चालक सुनिल जोशी सहित दिला सैनी 4 बैतडीका उत्तम रोकाय, सुनिल दत्त जोशी र सञ्जीव रावललाई उपचारका लागि धनगढी ल्याएको हो। अजरबैजानको राजधानी बाकुमा आयोजित राष्ट्रसङ्घीय जलवायु सम्मेलनमा सहभागी भएर राष्ट्रपति रामचन्द्र पौडेल हिजो बिहान स्वदेश फर्किएका छन्। उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपराष्ट्रपति रामसय प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली लगायतले स्वागत गरेका थिए। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धि पक्षी राष्ट्रहरूको 29औं सम्मेलन कोपा 29मा उच्चस्तरीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै राष्ट्रपति पौडेल यही कार्तिक 25 गते अजरबैजान गएका थिए। सम्मेलनलाई उनले 27 गते सम्बोधन गरेका थिए। सम्बोधनको क्रममा राष्ट्रपति पौडेलले हिमालको सुरक्षा भनेकै पृथ्वीको सुरक्षा हो भन्ने कुरा ख्याल गर्न विश्व समुदायलाई आह्वान गरेका थिए। किर्गिस्तानद्वारा बुधबार आयोजित स्तरीय सत्रलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले जलवायु परिवर्तनका कारण पीडित हुनेहरूलाई न्याय दिने हो भने उनीहरूले भोगेका जलवायु समस्या र गरिबी निवारण कार्यक्रमलाई एकीकृत रूपमा सम्बोधन गर्नुपर्ने बताएका थिए।
त्यस्तै नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तहरू खुल्ला प्रतिस्पर्धाबाट चयन गर्ने प्रस्ताव अघि सारेका छन्। उनले संविधान संशोधन गर्दा अख्तियारको नेतृत्व गर्ने व्यक्ति संवैधानिक परिषदबाट सिफारिस र संसदीय सुनाएपछि राष्ट्रपतिबाट नियुक्ति गर्ने प्रावधान हटाउनुपर्ने प्रस्ताव राखेका हुन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग 2048लाई संशोधन गर्ने विधेयकमाथिको छलफलमा उनले त्यस कारणबाट बहस हुनुपर्ने बताएका छन्। संवैधानिक परिषद प्रधान न्यायाधीश बाहेक सबै राजनीतिक व्यक्ति हुन्छौँ, राजनीतिक दलको समस्या नभएको मानिस नियुक्ति गर्न खोज्छौँ उनले भने। खुल्ला प्रतिस्पर्धाबाट जाने विधिको खोजी गर्न उपयुक्त हुन्छ कि? शर्माले प्रमुख आयुक्त नियुक्ति सम्बन्धी केही अहिलेको प्रावधान ठिक भए पनि संवैधानिक परिषदद्वारा सिफारिस गर्ने विषयमा समीक्षा आवश्यक रहेको बताएका थिए। खरदारको नियुक्ति गर्दा खुल्ला प्रतिस्पर्धाबाट हुन्छ, लोकसेवाको प्रक्रिया पूरा गरेर आउनुपर्छ। अख्तियारको नेतृत्व गर्ने व्यक्ति संवैधानिक परिषदद्वारा नियुक्ति गर्ने विषयमा समीक्षा गरेर जानुपर्छ, शर्माले बैठकमा भनेका हुन्। विश्वकपमा छनौट इतिहास रत्न सफल नेपाल U19 महिला टोलीका सदस्यलाई नेपाल प्रिमियर लिग एनपीएलका 8 फ्रेन्चाइजले संयुक्त रूपमा 10 लाख रुपियाँ पुरस्कार दिने भएका छन्। ऐतिहासिक उपलब्धिको सम्मान स्वरूप एनपीएलका सबै 8 फ्रेन्चाइज टोलीहरूले संयुक्त रूपमा 10 लाख रुपियाँ सहयोग गर्ने घोषणा गरेका हुन्। यसअघि नेपाल क्रिकेट संघ क्यानले टोलीका प्रत्येक खेलाडीलाई प्रोत्साहन स्वरूप जनाई 2,50,000 दिने घोषणा गरेको थियो। त्यसैगरी मध्य प्रदेश सरकारले पनि विश्वकपमा छनौट हुन सफल राष्ट्रिय टोलीमा रहेका मध्य प्रदेशका खेलाडीलाई नगदसहित सम्मान गर्ने घोषणा गरिसकेको छ। नेपालले बुधबार भएको खेलमा युएईलाई पराजित गर्दै आगामी वर्ष जनवरीमा हुने आईसीसी U19 महिला T20 विश्वकपमा स्थान पक्का गरेको थियो। हनी ट्र्यापमा पारेर व्यवसायीसँग असुली गर्ने गिरोहलाई प्रहरीले सहयोग गरेको भनिएको घटनामा फरार रहेकी प्रहरी निरीक्षक बिनुकुमारी शाहीले गृह मन्त्रालयमा उजुरी दिएकी छन्। जिल्ला प्रहरी परिषद ललितपुरले प्रतिवेदन बनाएपछि फरार रहेकी शाहीको तर्फबाट उनलाई कारवाही सिफारिस गर्ने समिति विरुद्ध नै उजुरी परेको हो। प्रहरी इन्सपेक्टर शाहीले केही दिन अघि गृह मन्त्रालयमा ललितपुर प्रहरीले बनाएको छानबिन समितिका संयोजक प्रहरी नायब उपरीक्षक डीएसपी नरहरि अधिकारी विरुद्ध उजुरी दिएको मन्त्रालयका एक उच्च अधिकारीले पुष्टि गरे। ती अधिकारीका अनुसार उजुरीमा डीएसपी अधिकारीले आफू विरुद्ध प्रतिशोध साध्ने हिसाबले कारवाही गर्न सिफारिस गरेको दावी गरिएको छ। केही अघि गोदावरीमा गलत दृष्टिकोण राखेर उहाँले अभिव्यक्ति दिएको भन्नेदेखि अन्य केही आचरणगत विषय पनि उहाँले उल्लेख गर्नुभएको छ। मन्त्रालयका एक अधिकारीले भने उजुरीमा परेका विषयहरू हेर्दा ललितपुर प्रहरीबाट मात्रै यो मामलामा अनुसन्धान हुँदा सही हुँदैन कि भन्ने हाम्रो ठम्याइ छ। शाहीको निवेदन आए लगत्तै सत्य तथ्य अनुसन्धान गर्न भन्दै उजुरीको प्रतिलिपि सहित प्रहरी प्रधान कार्यालय नक्साललाई पत्रचार गरिएको ती अधिकारीले बताएका छन्। मन्त्रालयबाट उजुरीको प्रतिलिपि आएपछि प्रहरी महानिरीक्षक आइजीपी बसन्त कुँवरले यो मामिलाको अनुसन्धान जिल्ला प्रहरी परिसर ललितपुरबाट खोसेका छन्। नेपालबाट पहिलोपटक तेस्रो देश बिजुली निर्यात गरिएको छ। यसअघि भारतमा मात्रै भइरहेको निर्यात बंगलादेशसम्म पुगेको हो। नेपाल, भारत र बंगलादेशका मन्त्रीहरूको भर्चुअल उपस्थितिमा विद्युत निर्यात भएको हो। नेपालले 40 मेगावाट विद्युत बंगलादेश निर्यात गरेको हो। भारतको मनोहरा लाल खातर, बंगलादेशका मोहम्मद फैजुल कबिर खान र नेपालका तर्फबाट दीपक खड्काले भर्चुअल रूपमा निर्यातको सुरुवात गरे। नेपालले भारतीय ग्रिडको प्रयोग गरी यो वर्ष हिजो 40 मेगावाट बिजुली पठाएको हो। नेपाल र बंगलादेश बीच जुन 15 देखि नोभेम्बर 15 सम्म 40 मेगावाट बिजुली निर्यात गर्ने सम्झौता छ। प्रति युनिट 6 रुपियाँ 60 सेन्ट अमेरिकी डलरमा 40 मेगावाट बिजुली बंगलादेशलाई बिक्री गरिएको हो। यस वर्ष नोभेम्बर 15 तारिक राति 12 बजेसम्म गरिने नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले जानकारी दिए। प्राधिकरणले बंगलादेश निर्यातका निम्ति चिलिमे र त्रिशुली जलविद्युत आयोजनाको नाम प्रस्ताव गरेको थियो। ती दुवै यसअघि भारतीय बजारमा बिक्री भइरहेका आयोजना समेत हुन्। बाह्रको सिमरनगढ नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत वीरेन्द्र प्रसाद शाह कानू 78,000 घुससहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय हेटौडाबाट खटिएको टोलीले उनलाई 78,000 घुससहित पक्राउ गरेको हो। बिल भुक्तानी गरे बापत सेवाग्राहीसँग घुस माग गरिरहेको उजुरीका आधारमा उनलाई पक्राउ गरेको आयोगका प्रवक्ता नरहरि घिमिरेले बताएका छन्। पक्राउ परेका उनलाई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 को उपदफा 1 बमोजिमको कसुरमा घुस रकम बराबरकै बिगो रकम दावी सहित विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरिएको छ। बाल यौन दुर्व्यवहारको सामग्री तयार पारी जिमेलको गुगल ड्राइभबाट प्रसारण गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा पश्चिम नवलपरासीको प्रतापपुर गाउँपालिका 7 का 24 वर्षीय अमन प्रताप हरिजन छन्। उनलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले नवलपरासी प्रहरीको सहयोगमा पक्राउ गरेको हो। नवलपरासीबाट बिहिबार पक्राउ परेका उनी विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद लिएर अनुसन्धान अघि बढाइएको छ। उनले बाल यौन दुर्व्यवहार सम्बन्धी सामग्री तयार पारेर सार्वजनिक गरेको आरोप छ। उनीमाथि प्रहरीले विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुरमा अनुसन्धान अघि बढाएको छ। Nepal Premier League NPL Star Sports च्यानलबाट प्रत्यक्ष प्रसारण हुने भएको छ। आयोजक क्रिकेट संघ क्यानले शुक्रबार एक कार्यक्रममा आयोजना गरेर खेल क्षेत्रको प्रसिद्ध टेलिभिजन स्टार स्पोर्टबाट प्रत्यक्ष प्रसारण हुने जानकारी दिएको हो। क्यान सचिव पारस खड्काले स्टार स्पोर्टबाट एनपीएलको प्रत्यक्ष प्रसारण हुने जानकारी दिएका हुन्। 8 टोलीले प्रतिस्पर्धा गर्ने एनपीएलको पहिलो संस्करण मङ्सिर 15 देखि पौष 6 गतेसम्म सञ्चालन हुनेछ। यस्तै नेपाल प्रिमियर लिग एनपीएलको प्रमुख प्रायोजकमा सिद्धार्थ बैंक रहेको छ। क्यानले शुक्रबार एक कार्यक्रम आयोजना गर्दै सिद्धार्थ बैंक टाइटल स्पोन्सर रहेको जनाएको छ। क्यानका सचिव पारस खड्काले सिद्धार्थ बैंक टाइटल स्पोन्सर रहेको जानकारी दिएका हुन्। आपराधिक पृष्ठभूमिका व्यक्तिहरू प्रयोग गरेर लाजिमपाट स्थित इनोभा अस्पतालको पार्किङमा व्यवसायीमाथि रड प्रहार गरेको निष्कर्ष प्रहरीले निकालेको छ। कार्तिक 12 गते दिउँसो नुवाकोटको काकानी गाउँपालिका 6 का 35 वर्षीय घरजग्गा व्यवसाय विक्रम लामामाथि आक्रमण भएको थियो। 4 जनाको समूहले इनोभा अस्पतालको पार्किङमा उनीमाथि मार्ने उद्देश्यसहित आक्रमण गरेका थिए। आक्रमण गर्ने समूहका मार्शल भनिने शैलेश तामाङलाई जिल्ला प्रहरी परिसर काठमाडौँले पक्राउ गरेर ज्यान मार्ने उद्योगको कसुरमा अनुसन्धान गरिरहेको छ। उनी पक्राउ परेपछि आक्रमणमा को को संलग्न थिए भन्नेसम्म प्रहरीले पत्ता लगाएको छ। प्रहरीका अनुसार आक्रमणमा तामाङका साथै अजय लामा, निश्चल सुनार र दीपक बरामु संलग्न थिए। लामा, सुनार र बरामु अहिलेसम्म फरार छन्। पक्राउ परेका तामाङले भने अजय लामाले आक्रमण गर्न भनेपछि आक्रमण गरेको प्रहरी समक्ष बताएका छन्। अहिले हिरासतमा रहेका तामाङ यसअघि पनि ज्यान मार्ने उद्योगको कसुरमा पक्राउ परेर मुद्दा चलेका व्यक्ति हुन्। उनी सहितको समूहले ठमेलको छाया सेन्टर स्थित प्लेबोय क्लबको पार्किङमा एक व्यक्तिमाथि आक्रमण गरेको थियो। स्कुल बसको ठक्करबाट सुर्खेतमा एक बालिकाको मृत्यु भएको छ। शुक्रबार बिहान वीरेन्द्रनगर नगरपालिका 1 त्रिपुरेश्वरमा सनसाइन एकाडेमी स्कुलको बसले ठक्कर दिँदा बालिकाको मृत्यु भएको हो। बसको ठक्करबाट सोही ठाउँकी अन्दाजी 5 वर्षीय समीक्षा सुनुवारको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता एवं डीएसपी वीरेन्द्र वीर विश्वकर्माले जानकारी दिए। कर्णाली प्रदेश 02001 0068 नम्बरको सनसाइन एकाडेमी बोर्डिङ स्कुलको बसले बालिकालाई ठक्कर दिँदा समीक्षाको घटनास्थलमा मृत्यु भएको प्रहरीले जनाएको छ। अहिले चालक र गाडी प्रहरीको नियन्त्रणमा छन्। बालिकाको शव घटनास्थलमै छ भने जिल्ला प्रहरी कार्यालयबाट डीएसपी नेतृत्वको टोली घटनास्थलमै खटिएको छ। घटनाबारे थप विवरण आउन बाँकी रहेको सुर्खेत प्रहरीले जनाएको छ। मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनका लागि नागरिक उन्मुक्ति पार्टीले 17वटा स्थानमा उम्मेद्वार टुङ्गो लगाएको छ। नाउपाले सुदूरपश्चिम बझाङको सुरमा गाउँपालिका 4 को वडा अध्यक्षमा रेखा जेठा र कैलालीको जिसस प्रमुखमा रुकमती थारुनी कञ्चनपुर भीमदत्त नगरपालिका 6मा वडा अध्यक्ष हरिश चौधरीलाई उम्मेद्वार बनाएको छ। यसअघि लुम्बिनी प्रदेशको कपिलवस्तुको सिद्धोधान गाउँपालिका 1मा वडा अध्यक्षको लागि सूर्यकुमार चौधरी थारू बडध्या ठाकुर बाबा नगरपालिका वडा नम्बर 4 को वडा अध्यक्षका लागि प्रतिलाल थारूको नाम टुङ्गो लगाएको छ भने गण्डकी प्रदेशको गोर्खामा गोर्खा नगरपालिका 5 का वडा अध्यक्षलाई सुकमाया नेपाली, बागमती प्रदेशको नुवाकोटको काकानी गाउँपालिका 2 को वडा अध्यक्षका लागि अमृत तामाङलाई उम्मेद्वार बनाएको छ। यस्तै मध्य प्रदेशको सप्तरीको डाक्नेश्वरी गाउँपालिका 4मा अध्यक्षका लागि शिवकुमार राम र सोही पालिका वडा नम्बर 1 को वडा अध्यक्षका लागि चन्द्रकिशोर चौधरीको नाम टुङ्गो लगाएको छ। यस्तै रौतहटको ईशानाथ नगरपालिका 7मा वडा अध्यक्षका लागि टेक साहिद, रौतहटकै राजपुर नगरपालिका वडा नम्बर 6मा वडा अध्यक्षका लागि नरुद्दिन खनाल उम्मेद्वार बनाउने निर्णय गरेको छ भने यसै गरी रौतहटकै गढीगाई नगरपालिका 8 को वडा अध्यक्षका लागि टेक सुनारलाई सिफारिस गरेको छ।
समाचारको क्रममा अन्तर्राष्ट्रिय खबर। श्रीलङ्काको संसदमा वामपन्थी गठबन्धनले 2/3 सिट जितेको छ। राष्ट्रपति अनुरा कुमारा दिसानायकको पार्टीले नेतृत्व गरेको वामपन्थी गठबन्धनले खसेको कुल मतमध्ये झन्डै 63% सहित संसदमा एकल बहुमत बनाएको हो। हिजो भएको मतदानमा 65% मत खसेको थियो। पछिल्लो गणना अनुसार दिसानायकको राष्ट्रिय जनशक्ति PNPP विपक्षी गठबन्धन सामग्री जन बलबेगया SBG भन्दा धेरै अगाडि छ। 225 सदस्यीय संसदमा एनपीपीले अहिलेसम्म 163 मिटर जितेको छ। श्रीलङ्काको संसदमा 196 जना प्रत्यक्ष निर्वाचित हुन्छन् भने 29 जना समानुपातिक प्रक्रियाबाट चयन गरिन्छ। बहुमतका लागि 113 सिट आवश्यक पर्छ। भारतको नयाँ दिल्लीमा वायु प्रदूषण अत्याधिक भएपछि प्राथमिक तहमा विद्यार्थीहरूलाई अनलाइन माध्यमबाट पढाउन सुरु गरिएको छ। मुख्यमन्त्री आतिशी मार्लेनाले अनलाइन कक्षा सुरु गरेको हो। उनले सोसल मिडिया एक्स मार्फत अर्को सूचना जारी नभएसम्मका लागि अनलाइन कक्षा जारी रहने बताएकी छिन्। दिल्लीमा वायु प्रदूषण बढेर अत्यन्तै खराब स्तरमा पुगेको छ। केन्द्रीय प्रदूषण नियन्त्रण बोर्डका अनुसार दिल्लीका अधिकांश स्थानमा वायु गुणस्तर सूचाङ्क AQI 400 भन्दा माथि पुगेको छ। यस AQI 401 देखि 500 को बीचमा भएमा यो अवस्थालाई अत्यन्त गम्भीर श्रेणीमा पुगेको मानिन्छ। यो अवस्थामा स्वास्थ्य अवस्थाका मानिसलाई पनि श्वास प्रश्वास लगायतका समस्या देखिन्छ। त्यस्तै लोहार लगायत पाकिस्तानका अन्य भागहरूमा विषाक्त धुवाँ फैलिँदा 24 घण्टामा 15,000 जना भन्दा धेरैमा श्वास प्रश्वास जन्य संक्रमण भएको छ। लोहरका अस्पताल सुक्खा खोकी, सास फेर्न गाह्रो, निमोनिया र छातीमा संक्रमण भएका बिरामीहरूले भरिएको एरी न्युजले उल्लेख गरेको छ। प्रदूषणका कारण दम र मुटुको रोग जस्ता समस्या भएका बालबालिका तथा बिरामी उपचारका लागि पुगेका छन्। प्रदूषण र धुवाँले निमोनिया, छातीको संक्रमण र छालाका रोगीसहित विभिन्न भाइरल रोगहरूमा वृद्धि भएको खबरमा उल्लेख छ। पाकिस्तानका विभिन्न भागहरूमा डठलो तथा धुवाँको प्रदूषण बढेको भन्दै यातायात विभागले नयाँ निर्देशन जारी गरी गाडीहरूलाई अत्यावश्यक कामका लागि बाहेक पालो मिलाएर सेवा दिन निर्देशन गरेको छ भने विद्यालय र कलेजहरू बन्द छन्। पछिल्लो समयमा उत्तरी पाकिस्तानमा फैलिएको धुवाँलाई नासाको मोडरेट रिजोल्युसन इमेजिङ इफेक्ट रेडियोमिटरले पनि रिपोर्ट गरेको छ। पाकिस्तानको पन्जाब क्षेत्रका केही भागहरूमा वायु गुणस्तर सूचाङ्क नोभेम्बर 10 मा 1900 भन्दा माथि पुगेको थियो। समाचारको अन्त्यमा मौसम खबर। काठमाडौँ उपत्यका सहित तराईका केही ठाउँमा बिहानैदेखि लागेको हुस्सु हट्न थालेको छ। हुस्सु लागेका केही ठाउँमा भिजिबिलिटी पनि कम रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। विराटनगर, भैरवा, पोखरा लगायतका क्षेत्रमा मसिनो कणसहितको हुस्सु लागेर भिजिबिलिटी कम भए पनि घाम लाग्दै जाँदा बिस्तारै भिजिबिलिटी बढ्दै गएको मौसमविद मिनकुमार अर्यालले बताउनुभयो। दिउँसोसम्म सबैतिरको हुस्सु हट्ने उहाँको भनाइ छ। यसैबीच अहिले देशभर पश्चिम तथा पहाडी क्षेत्रमा स्थानीय वायुको सामान्य प्रभाव छ। महाशाखाका अनुसार कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी क्षेत्रको मौसम आंशिक बदली छ। बाँकी भागमा मौसम सफा रहेको महाशाखाले जनाएको छ। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।